ओम शान्ति। ओम शान्ति। ओम शान्ति। आज मिति २०७८ फागुन ८ गते आइतबार, तारिक छ २०.२.२०२२ को बाबाको अव्यक्त महावाक्य रिभाइज मुरली छ १४/१/९० को। ताज बाबाको अव्यक्त महावाक्य ताज बाबाले विशेष गरेर मुख्य पोइन्टमा बताउनुहुन्छ। पुरुषार्थको तीव्रतामा कमी हुनाको मुख्य दुई कारण। आज बाबाले विशेष यसमा विस्तार गर्नुभएको छ, सम्झाउनु भएको छ। त बाबाले भन्नुहुन्छ पुरुषार्थको तीव्रतामा कमी हुनुका मुख्य दुई कारण। अब के के रहेछन् त ती कारणहरू? त हामीले बाबालाई तीव्र होइन, हामीले भन्छौँ कि हामीले आफ्नो तीव्र पुरुषार्थ गर्नु छ, स्व उन्नति गर्नु छ। त बाबाले पनि हामीलाई बेला बेलामा इसारा दिइरहनुहुन्छ, समयले पनि इसारा दिइरहेको छ र त्यसमा हामीले आफ्नो स्व उन्नतिको लागि, तीव्र पुरुषार्थको लागि धेरै मेहनत गर्नुपर्छ। होइन, जति सक्छौ बाबाले भन्नुहुन्छ पुरुषार्थमा तीव्रता ल्याऊ, किनकि अब समय त धेरै छैन। त भने हामी तीव्र पुरुषार्थी बन्न पनि चाहन्छौँ, तर पनि बाबा भन्नुहुन्छ त्यसमा कमी हुनका मुख्य दुईटा कारणहरू छन् भन्दै हुनुहुन्छ। त आज बाबाले ती कारणहरू बताउँदै हुनुहुन्छ। आज ब्राह्मणहरूका अनादि रचयिता बापदादाले विशेष आफ्ना डाइरेक्ट समीप रचना, श्रेष्ठ रचना ब्राह्मण बच्चाहरूलाई देखिरहनु भएको छ। तिमीहरू बापदादाको अति प्यारो, बाबा भन्नुहुन्छ तिमीहरू बापदादाको अति प्यारो रचना ब्राह्मण आत्मा हो, जसले समीप र समान बन्ने लक्ष्यलाई सदा स्मृतिमा राखेर अगाडि बढिरहेका छौ। त्यसैले आज यस्ता अनादि रचनाहरूलाई विशेष रूपले हेरिरहनु भएको थियो। बाबाले लाई स्मृतिमा राखेर जो अगाडि बढिरहेका छौँ, त बाबा भन्नुहुन्छ यस्ता रचनाहरूलाई आज बाबाले विशेष गरेर हेरिरहनु भएको थियो, कि बच्चाहरूको अवस्थामा सर्व तीव्र पुरुषार्थी र पुरुषार्थी दुवैको गतिविधिलाई देखिरहनु भएको छ। सर्व तीव्र पुरुषार्थी, सबै कुरामा तीव्रता आउन पर्यो नि पुरुषार्थमा, र केवल पुरुषार्थी दुवैको गति र विधिलाई बाबाले देखिरहनु भयो, हैन? त बाबा भन्दै हुनुहुन्छ बाब दादाद्वारा मिलेको श्रेष्ठ सहज विधिद्वारा कहिले तीव्र गति र कहिले तीव्र, कहिले कम गति हुने यस्ता दुवै प्रकारका ब्राह्मण बच्चाहरूलाई देख्नुभयो। बाबाले दुई प्रकारका ब्राह्मण, हामी ब्राह्मण बच्चा त हौँ, हैन? त फेरि पनि बाबा भन्नुहुन्छ यसमा के छन्? दुई प्रकार छन्। त एउटा बाबा भन्नुहुन्छ कहिले तीव्र गति, कहिले तीव्र र कहिले कम गति हुने यस्ता दुवै प्रकारका ब्राह्मण आत्माहरूलाई बाबाले देख्नुभयो। पढाइ, पालना र प्राप्ति सबैलाई उस्तै एकद्वारा मिलिरहेको छ, फेरि गतिमा अन्तर किन? बाबाको पढाइ त एउटै हो, बाबाले सबैलाई एउटै पढाइ पढाउनु भएको छ, पालना पनि एउटै दिइरहनु भएको छ। बाबाको जो यो मुरली छ त आज विश्वभर यही मुरली नै चलिरहेको छ, कहीँ अलग कहीँ अलग त छैन। फेरि पनि बाबा भन्नुहुन्छ तिम्रो पुरुषार्थको गतिमा अन्तर किन भन्नुहुन्छ बाबाले। तीव्र पुरुषार्थी अर्थात् फर्स्ट डिभिजन, पुरुषार्थी अर्थात् सेकेन्ड डिभिजन। बाबा भन्दै हुनुहुन्छ तीव्र पुरुषार्थी भनेको फर्स्ट डिभिजन, केवल पुरुषार्थी मात्रै सेकेन्ड डिभिजनमा पास हुनेहरू बाबा भन्नुहुन्छ आज विशेष सबैको चार्ट चेक गरियो। कारण धेरै छन् तर विशेष दुई कारण देखे भन्नुभयो बाबाले। बच्चाहरूको तीव्र पुरुषार्थमा कमी हुनका मुख्य दुई कारण बाबाले देख्नुभयो। कारण त धेरै छन्, अरू पनि छन्, तर विशेष गरेर बाबा भन्नुहुन्छ दुई कारण देखे। चाहना सबैको फर्स्ट डिभिजनको छ, छ कि छैन? हामी फर्स्ट डिभिजनमा आउने कि सेकेन्ड डिभिजनमा आउने भन्यो भने हामी सबैले भन्छौँ फर्स्ट डिभिजनमा नै आउने। चाहना त सबैको छ। त फेरि पनि बाबा भन्नुहुन्छ सेकेन्ड डिभिजनमा आउन कसैले चाहँदैनन्, तर लक्ष्य र लक्षण दुवैमा अन्तर पर्छ, हैन? फरक केमा रहेछ त? लक्ष्य र लक्षण, हैन? त बाबा भन्नुहुन्छ दुवैमा अन्तर पर्छ। विशेष दुई कारणका देखिए बाबा भन्नुहुन्छ, विशेष दुई कारण देखियो भन्नुभयो बाबाले, हैन? कि हाम्रो तीव्र पुरुषार्थमा कमी आउनुको मुख्य दुई कारण छन त धेरै छन्, फेरि पनि दुई कारण बाबा भन्नुभयो। एक छ संकल्प शक्ति, जुन सबैभन्दा श्रेष्ठ शक्ति हो, त्यसलाई यथार्थ रीतिले स्वयंप्रति अथवा सेवाप्रति समय प्रमाण कार्यमा लगाउने यथार्थ रीति छैन। बाबाले पहिलो कारण बताउनु भयो, हैन? त बाबाले पहिलो कारणमा भन्नुभयो संकल्प शक्ति, हैन? जो संकल्प शक्ति भनेको त श्रेष्ठ शक्ति हो नि, हैन? संकल्प जति पावरफुल अरू के छ होला दुनियाँमा? भले विज्ञानले बनाएको जति पनि साधनहरू छन्, जति तीव्र रूपले अगाडि बढे तापनि, जस्तो रकेट हुन्छ, हैन, एक सेकेन्डमा जतिसुकै तीव्र रूपमा जति माथि पुगे पनि तर निलो आकाशभन्दा माथि जान त सक्दैन नि। तर हाम्रो संकल्प शक्ति यति शक्तिशाली छ, हामी त्यसको कैयौँ गुणा माथि पुगेर फेरि फर्केर आउन सक्छौँ। सेकेन्डको सेकेन्ड, सेकेन्ड बाई सेकेन्ड हामीले आफ्नो संकल्पलाई हामी कहाँ कहाँ पुर्याउन सक्छौँ, हैन? भने यस्तो सबैभन्दा श्रेष्ठ शक्ति जुन संकल्प शक्ति हो, त्यो शक्तिलाई हामीले यथार्थ रूपले स्वयंको प्रति र सेवाको प्रति हामीले युज गरेका छैनौँ, हैन? जो श्रेष्ठ संकल्प जो हामीले पाइसकेका छौँ त्यसलाई त हामीले समय प्रमाण, समय अनुसार, हैन, र त्यसलाई हामीले युज गर्न सक्न पर्यो नि, स्वयंको प्रति पनि र सेवाको प्रति पनि। त्यसैले बाबा भन्नुहुन्छ समय प्रमाण कार्यमा लगाउने यथार्थ रीति छैन। कुन संकल्प कहाँ गर्ने, कसरी गर्ने, के गर्ने, त्यो बाबा भन्नुहुन्छ त्यसमा विधि छैन, हैन, विधिपूर्वक छैन। हामीले संकल्प त गर्छौँ, हैन, तर त्यो संकल्पमा पनि विधिपूर्वक छैन। समय अनुसार कुन संकल्प कहाँ गर्ने, हो कि होइन? हैन, सेवाको लागि कस्तो खालको संकल्प गर्ने। श्रेष्ठ संकल्पको शक्ति त बाबाले दिनुभयो, तर त्यो शक्तिलाई हामीले सही ठाउँमा युज गर्न सकेनौँ। यसमा पनि बाबाले कमी देख्नुभयो। दोस्रो कारण, हैन, दोस्रो कारण वाणीको शक्तिलाई यथार्थ रीति, समर्थ रीतिले कार्यमा लगाउनमा कमी। हेर्नु है, बाबाले मुख्य दुई कारणहरू बताउनु भयो। यिनै दुईटा कारणले गर्दा नै हामीले हाम्रो पुरुषार्थमा तीव्रता ल्याउन सकेका छैनौँ, हैन? त बाबाले भन्नुभयो वाणीको शक्तिलाई पनि यथार्थ रीति, हैन, बाबाले हामीलाई यति धेरै शक्ति दिनुभएको छ, हैन, आफ्नो मन वचन कर्मको द्वारा बाबाले सेवा गर्नेको अनेक युक्तिहरू बताउनु भएको छ। वाणीको द्वारा पनि तिमीले धेरै सेवा गर्न सक्छौ भन्नुहुन्छ नि बाबाले, हैन? र तिम्रो वाणीबाट कस्तो शब्दहरू निस्किनुपर्छ, हाम्रो वाणीबाट, हाम्रो वाणी कस्तो हुनुपर्छ, हैन? त बाबा भन्नुहुन्छ यो वाणीलाई पनि हामीले जुन वाणीको जुन शक्ति छ बाबाबाट हामीले जुन प्राप्त गरिरहेका छौँ त्यसलाई पनि हामीले यथार्थ रीतिमा कार्यमा लगाउन सकिरहेका छैनौँ। त्यसमा पनि बाबा भन्नुहुन्छ कमी छ, जस कारणले गर्दा पुरुषार्थमा, तीव्र पुरुषार्थमा कमी आउँछ। यी दुवैमा कमी हुनको कारण युज गर्नुको सट्टा लुज हुनु, श्रेष्ठ संकल्पको शक्तिमा र वाणीको, हैन, शक्ति जुन छ त्यसलाई बाबाले भन्नुहुन्छ यी दुईटैमा पनि कमी आउनुको कारण के हो त भन्दा युज गर्नुको सट्टा लुज हुनु। शक्ति त छ नि, नभएको होइन, तर त्यसलाई हामीले युज गरेका छैनौँ।
बाबाले भन्नुभयो नि, समयप्रति, स्वयंप्रति र सेवाप्रति लगाउन सक्न पर्यो। त्यसमा लुज छौँ। शब्दमा थोरै अन्तर भए पनि परिणाममा धेरै फरक पर्न जान्छ। शब्दमा भले थोरै फरक छ, धेरै छैन, तर बाबा भन्नुहुन्छ त्यसको रिजल्टमा धेरै फरक पर्छ। बाबु दादाले केवल 3-4 दिनको रिजल्ट हेर्नुभएको छ, सबै रिजल्ट हेर्नु भएन। 3 दिन 4 दिनको मात्र रिजल्ट हेर्दाखेरि बाबाले यस्तो अवस्थामा बच्चाहरूलाई देख्नुभयो त भने सधैँभरको रिजल्ट हेर्दा हाम्रो अवस्था कस्तो होला? बाबा भन्नुहुन्छ हरेकको 3-4 दिनको रिजल्टमा के देख्नुभयो? केवल बाबाले 3-4 दिनको रिजल्ट मात्र देख्नुभयो। 50% अर्थात् आधा आधा संकल्प र बोलीमा दुवै शक्तिको जमाको खाता 50% आत्माहरूको 40% र व्यर्थ वा साधारणताको खाता 60% देखियो। हेर्नु त कति धेरै रहेछ। त बाबाले भन्नुभयो 40% आत्माहरूको हैन, 50% आत्माहरूको जम्मा 40% बाबा भन्नुहुन्छ जमाको खाता। बाँकी जो व्यर्थ र साधारणताको जुन खाता छ नि त्यो 60% देखियो भन्नुभयो बाबाले। अब सोच जम्मा कति भयो होला? एकातिर 40 छ त अर्कोतिर 60 छ भने अब सोच कि हाम्रो खाता कति जम्मा भयो होला त? धेरै ओजन कसको भयो? बाबा भन्नुहुन्छ व्यर्थ र साधारणतामा गयो नि, धेरै ओजन त त्यता गयो। त बाबा भन्नुभयो यसमा पनि वाचाको कारणले मनसामा प्रभाव पर्छ। मनसाले वाचालाई पनि आफूतर्फ खिच्छ। आज बाप दादाले बाणी अर्थात् बोलीमा विशेष ध्यान दिलाइरहनु भएको छ, किनकि बोलीको सम्बन्ध आफ्नो साथमा पनि हुन्छ र सेवा सर्वको साथमा पनि हुन्छ। अरू के देख्नुभयो? मनसाद्वारा यादमा रहनु छ, यसको लागि फेरि पनि बीच बीचमा कार्यक्रम राखिन्छ, तर बोलीमा भने अवलोकन धेरै, अलबेलापन धेरै छ। त्यसैले बाप दादाले यसमा विशेष अन्डरलाइन गराइरहनु भएको छ। 2 वर्ष पहिला बाप दादाले विशेष पुरुषार्थमा सेवामा अगाडि बढ्ने महारथीहरूलाई र सबैलाई 3 बोलीको लागि भन्नुभएको थियो, थोरै बोल, बिस्तारै बोल र मधुर बोल। बाबाले यो स्मृति पनि दिलाउनु भयो कि बाबाले भन्नुभयो 2 वर्ष पहिला बाप दादाले विशेष पुरुषार्थमा सेवामा अगाडि बढ्ने महारथी आत्माहरूलाई र सबैलाई विशेष गरेर बाबाले 3टा कुरामा ध्यान खिचाउनु भयो हैन। 3 बोलीमा बाबाले भन्नुभएको थियो, थोरै बोल, सुस्तरी बोल र मधुर बोल। व्यर्थ बोलीको निशानी हो उसले धेरै बोल्छ। बाबाले भन्नुभयो जो धेरै बोल्छ नि त्यो के हो भन्नुभयो बाबाले, व्यर्थ बोलीको निशानी हो। त व्यर्थ बोलीको निशानी हो उसले धेरै बोल्छ। बाध्यताले समय प्रमाण, संगठन प्रमाण आफूलाई कन्ट्रोल गर्छ, तर भित्र यस्तो महसुस हुन्छ मानौ कसैले शान्तिसँग चुप रहन बाध्य बनाएको छ। हेर्नु त बाबा भन्नुहुन्छ हैन, जो धेरै बोल्नेवाला हैन, जो व्यक्ति छ जसले व्यर्थ धेरै हुन्छ, जसको भित्र व्यर्थ धेरै छ त बोल्छ पनि धेरै, तर बाध्यताले समय प्रमाण, संगठन प्रमाण आफूलाई कन्ट्रोल गर्छ। धेरै बोल्न हुन्न भनेर फेरि के गर्छ, कन्ट्रोल गर्छ। तर भित्र यस्तो महसुस गर्छ, कस्तो महसुस गर्छ उनी बाबाले, मानव कसैले शान्तिमा रहनको लागि, चुप रहनको लागि उसैले बाध्य बनाएको छ करले के हैन, स्वयं स्वत भित्रबाट स्फूर्त रूपमा हुँदैन, भित्र करले शान्तिसँग बसिरहेको हुन्छ, बाध्य बनाएको यस्तो खालको महसुस गर्छ भन्नुभयो बाबाले। व्यर्थ बोलीले सबैभन्दा ठुलो नोक्सान के गर्छ? बाबाले सोध्दै हुनुहुन्छ व्यर्थ बोलीले सबैभन्दा ठुलो नोक्सान के गर्छ?
एक त शारीरिक शक्ति समाप्त हुन्छ, किनकि खर्च हुन्छ नि, बोल्दाखेरि पनि त शरीरको शक्ति जान्छ। त्यही भएर बाबाले भन्छ एक त शारीरिक शक्ति समाप्त हुन्छ किनकि खर्च हुन्छ र समय पनि व्यर्थ जान्छ। त बाबाले भन्नुहुन्छ यी दुईटा कुरामा के हुन्छ, असर पर्न जान्छ, एक त शरीरमा र दोस्रो समयमा। त बाबा भन्नुभयो व्यर्थ बोल्नेहरूको स्वभाव कस्तो हुन्छ। हेर्नु है, आज बाबाले एक एक कुरा खोल्दै हुनुहुन्छ। व्यर्थ बोल्नेहरूको स्वभाव कस्तो हुन्छ, सानो कुरालाई पनि धेरै लम्बा चौडा बनाइदिन्छ। जति सक्यो कुरालाई छोटाउनु छैन कि त्यसलाई के गर्छ, लम्बा चौडा बनाइरहन्छ, तन्काइरहन्छ कि हैन, धेरै विस्तारमा गइरहन्छ, बोलेको बोलै गरिरहन्छ। त भने बाबा भन्नुहुन्छ त्यो व्यर्थ बोल्नेको स्वभाव यस्तो हुन्छ भन्नुभयो बाबाले। म कतै त्यो हैन रूपमा त छैन, आफूलाई चेक गर। बाबाले एक एक कुराहरूको यसो गर्दै हुनुहुन्छ। सानो कुरालाई पनि लम्बा चौडा बनाइदिन्छन्। त्यस्तै गर्ने तरिका कथा सुनाए जस्तो हुन्छ। बाबा भन्नुहुन्छ जसरी रामायण महाभारतको कथा रुचिले सुनाउँछन् नि, स्वयंले पनि रुचिले भन्छन्, अरूलाई पनि रुचि पैदा गरिदिन्छन् हैन। त बाबा भन्नुहुन्छ यस्तो खालका व्यर्थ यस्ता यस्ता कुराहरू सुनाउँछन् कि जुन कुरा सुनाउँदा आफू पनि एकदम रुचिले सुनाउँछन् र अरूलाई पनि के गर्छन्। त बाबा भन्नुहुन्छ अरूलाई पनि आफूले पनि रुचिले सुनाउँछन् त अरूले पनि रुचि पैदा गरिदिन्छन् कि त्यो कुरा सुन्नको लागि हैन। उसले व्यर्थ कुरा गरिरहेको छ, लम्बा चौडा कुरा गरिरहेको छ, त्यसलाई धेरै लामो बनाएर विस्तारमा गइरहेको छ, तर त्यति विस्तारमा जानुपर्ने आवश्यकता त छैन हैन, फेरि पनि विस्तारमा गइरहेको छ। आफू रुचिले सुनाउनुको कारणले गर्दा अरूमा पनि रुचि पैदा गरिदिन्छ भन्नुभयो बाबाले हैन। र जसरी बाबाले उदाहरण दिनुभयो महाभारत रामायणको कथा रुचिले सुन्छन् सुनाउँछन्, कति नशा हुन्छ नि त्यसमा, हुन्छ कि हुँदैन हैन। तर वास्तविकता सत्यता के हो भन्ने कुरो थाहा छैन, तर त्यसमा मान्छे कति रुचिले सुन्छन् र सुन्नेवालाले पनि सुनाउँछन्। स्वयंले पनि रुचिले सुन्छन्, अरूलाई पनि रुचि पैदा गरिदिन्छन्, तर रिजल्ट के हुन्छ? त बाबा भन्नुहुन्छ त्यति बेला रिजल्ट के हुन्छ? रामायण महाभारतको रिजल्ट के हो? राम वनवास गए, कौरव र पाण्डवहरूको युद्ध भयो। जति रुचिले कथा सुनाए पनि, जति रुचिले कथा सुने पनि अन्तमा रिजल्ट के निस्कियो त? राम वनवास गए रामायणमा, त महाभारतमा फेरि बाबा भन्नुहुन्छ कौरव र पाण्डवहरूको युद्ध भयो। प्राप्ति के भयो त? रिजल्ट त त्यही नै त निस्कियो नि हैन। जति रुचिले सुनेर सुनाइएको कुरामा त प्राप्ति त केही पनि छैन। कथा जसरी देखाउँछन् सार केही पनि हुँदैन। त्यस्तै बाबा भन्नुहुन्छ यहाँ व्यर्थ बोल्नेहरूले पनि धेरै लम्बा चौडा कुरा गरेर रुचि रुचिले सुनाउँछन्, अरूलाई पनि रुचिले सुन्न बाध्य गराउँछन्, तर त्यसमा प्राप्ति केही पनि छैन, फाइदा केही पनि छैन। बाबाले उदाहरण दिनुभयो नि। तर सङ्गीत धेरै रमणीक हुन्छ, यस्तोलाई भनिन्छ कथा। व्यर्थ बोल्नेहरू मायाको प्रभावको कारणले कमजोर आत्मा हुन्। हेर्नु है, बाबाले भन्दै हुनुहुन्छ व्यर्थ बोल्नेहरू मायाको प्रभावको कारणले कमजोर आत्मा हुन्। तिनीहरूका सुन्ने सुनाउने साथी धेरै छिटो बन्छन्। जो धेरै व्यर्थ बोल्छ नि, जो धेरै बोल्छ, त बाबाले भन्नुभयो तिनका सुन्ने र सुनाउने साथी धेरै हुन्छन् भन्नुभयो बाबाले। जो धेरै बोल्दैन त उसका सुन्ने सुनाउने साथी हुँदै हुँदैनन्, हुन्छन् र? जोसँग हामी धेरै कुरा गर्छौँ हैन, जो धेरै बोल्ने व्यक्ति छ उसँग जो पनि बोल्छन् हैन, उसलाई जेले पनि उसलाई जे पनि सुनाउँछन्, सबै समाचारहरू उसले थाहा पाइसकेका हुन्छ। जो हामी धेरै बोल्दैनौँ भने त हाम्रो पासमा कसैले कुनै त्यस्तो यो न्युज समाचार दिन आउँदैन, हामीलाई थाहै हुँदैन हैन। तर बाबाले भन्नुभयो तिनीहरूका सुन्ने सुनाउने साथी धेरै छिटो बन्छन्। यस्ता आत्माहरू एकान्त प्रिय हुन सक्दैनन्। व्यर्थ बोल्नेहरूको लक्षण के के हुन्छ भन्ने कुरा आज बाबाले स्पष्ट गर्नुभएको छ हैन। त्यस्ता आत्माहरू एकान्त प्रिय पनि बन्न सक्दैनन् हैन। त्यसैले तिनीहरू साथी बनाउन धेरै होसियार हुन्छन्। एकान्त अन्तर्मुखी यस्तो खालको स्वभाव उनीहरूमा हुँदै हुँदैन एकान्तमा रहनेको। त्यसले गर्दा उनीहरूले धेरै साथीहरू बनाउँछन्। बाबा भन्नुहुन्छ बनाउनमा होसियार हुन्छन्। बाहिरबाट कहिलेकाहीँ यस्तो देखिन्छ यिनीहरूको सङ्गठन शक्तिशाली र धेरै ठुलो छ, तर एउटा कुरा सदाको लागि याद राख्नु। हेर्नु बाबाले के भन्दै हुनुहुन्छ हैन, धेरै बोल्नेहरूको सङ्गठन पनि ठुलो हुन्छ। बाहिरबाट हेर्दा यिनीहरूको सङ्गठन यस्तो छ, शक्तिशाली छ, यो ठुलो छ भन्ने हुन्छ। तर बाबा भन्नुहुन्छ एउटा कुरा याद राख्नु, माया जाने बेलाको यो अन्तिम चरण हो, त्यसैले बिदाई लिँदा लिँदै पनि आफ्नो तीर लगाइरहन्छ। त्यसैले कहिलेकाहीँ मायाको प्रभावले आफ्नो काम गर्छ। त्यो आरामले जानेवाला छैन, अन्तिम घडीसम्म सोझै नभए पनि घुमाएर नमिठो बोलीले होइन, मिठो रूप र नयाँ नयाँ रूप धारण गरेर ब्राह्मणलाई ट्रायल गराइरहन्छ। हेर्नु त, त बाबा भन्नुहुन्छ ट्रायल गरिरहन्छ कि ब्राह्मणहरूलाई विशेष गरेर हैन। त बाबा भन्नुभयो त धेरै बोल्नेहरूको सङ्गठन शक्तिशाली हुन्छ, धेरै हुन्छन् हैन, त्यो आफ्नो ठाउँमा छ। तर यस्तो नसोच कि मेरो कोही सङ्गठनमा हैन ऊ छैन शक्ति, हाम्रो सङ्गठन शक्तिशाली छैन, यस्तो छ उस्तो छ हैन, हामी थोरैजना छौँ, यो सोच्नु छैन। त बाबा भन्नुहुन्छ यो कुरा याद राख, धेरै सङ्गठन धेरै भएर मात्रै पनि हुँदैन, तर माया जुन जाने बेलाको अन्तिम समयको माया हो नि, अब मायासँग बिदाई लिनेको बेला चलिरहेको छ। त्यसैले बाबा भन्नुहुन्छ त्यसैले अन्तिम समयसम्म पनि मायाले के गरिरहन्छ त भन्दा सोझै नभए पनि घुमाएर फिराएर भए पनि त नमिठो बोलीले होइन मिठो रूपले नयाँ नयाँ रूप धारण गरेर मायाले ब्राह्मणहरूलाई नै बाबाले भन्नुहुन्छ ट्रायलमा ट्रायल गरिरहन्छ हैन, यस्तो छ। अनि सोझा सोझा ब्राह्मणहरूले पनि के भन्छन्, यस्तो त बाप दादाले पनि सुनाउनु भएन, यो रूपमा पनि माया आउँदो रहेछ। सोझा सोझा ब्राह्मणहरूले के बाबाको बच्चाहरू कोही सोझो सोझो हैन एकदमै हुनुहुन्छ नि, तर बाबा भन्नुहुन्छ कतिलाई यस्तो सङ्कल्प, बाबाले पनि यस्तो कुरा सुनाउनु भएन, यस्तो रूपमा पनि माया आउँदो रहेछ हैन त। मायाले कति रूप लिएर आउँछ, कस्तो कस्तो प्रकारको रूप लिएर आउँछ। अलबेलापनको कारणले आफूलाई पनि चेक गर्दैनन् र सोध्छन् बाप दादाले त भन्नुहुन्छ माया आउँछ, आधा शब्द याद राख्छन् माया आउँछ, तर माया जित बन्नु छ यो भुल्छन्। बाबाले त भनिरहनु भएको छ माया अन्तिम समयसम्म पनि आउँछ, माया नआउने होइन हैन, माया त आउँछ, तर बच्चाहरूले के होइन बाबाले भन्नुहुन्छ माया आउँछ त्यसमा विजयी बन पनि त भन्नुभएको छ नि त, तर बच्चाहरूले केवल आधा शब्द मात्रै याद गर्छन् भन्नुभयो बाबाले। माया आउँछ भन्ने शब्दलाई मात्रै याद गर्छन्, तर माया जित बन्नु छ भन्ने कुराको स्मृति रहँदैन भन्नुभयो बाबाले। यो भुल्छन् भन्नुहुन्छ। अब दोस्रो कुरा, व्यर्थ व साधारण बोलीमा भिन्न भिन्न रूप देखे। बाबाले भन्नुभयो व्यर्थ र साधारण बोलीमा बाबाले भिन्न भिन्न रूप देख्नुभयो। एउटा सीमाभन्दा बाहिर अर्थात् लिमिटभन्दा बाहिर हाँसो ठट्टा, हाँसो ठट्टा गर्नेको पनि के हुन्छ, तरिका हुन्छ नि त, सीमा हुन्छ हैन। जहाँ पाए त्यही समय परिस्थिति अनुसार हामीले त्यसलाई चाहिँ युज गर्न, हाम्रो बोलीलाई युज गर्न सकेनौँ, त्यहाँ चाहिँ साधारण बोली व्यर्थ बोली बोलिदियौँ भने त कहिलेकाहीँ त्यो माहौलमा के हुन जान्छ, सधैँ परिस्थिति एकै नाचको त हुँदैन नि। सधैँ मेरो हाँसो ठट्टा गर्ने बानी छ त मैले आज पनि हाँसो ठट्टा गरेँ, तर त्यही हाँसो ठट्टाले फेरि अर्को रूप पनि त लिन सक्छ नि। त बाबाले भन्नुभयो त्यसैले हाँसो ठट्टा गर्ने पनि एउटा सीमित हैन सीमा हुन्छ, लिमिट हुन्छ, तर लिमिटभन्दा बाहिर गएर हाँसो ठट्टा गर्नु पनि राम्रो होइन भन्नुभयो बाबाले। दोस्रो उपहास गर्ने, तर तेस्रो यताउताका समाचार जम्मा गरेर सुन्ने सुनाउने। हेर्नु त बाबा भन्नुहुन्छ। चौथो केही सेवा समाचार र सेवा समाचारको साथमा सेवाधारीहरूको कमजोरीहरूको चिन्तन, यो मिक्स चटनी हो। त बाबाले कति कुराहरू बताउनु भयो हेर्नु है। बाबाले भन्नुभयो चौथो सेवा समाचार र सेवा समाचारको साथमा सेवाधारीहरूको कमजोरीको चिन्तन बाबा भन्नुभयो। यो मिक्स चटनी, यता सेवा समाचार पनि सुनायो हैन, र अर्को सेवा समाचारको साथमा सेवाधारीहरूको कमजोरीको चिन्तन पनि गर्यो, वर्णन पनि गर्यो। भने बाबा भन्नुहुन्छ यो के हो त, मिक्स चटनी भयो नि। र पाँचौँ अयुक्तियुक्त बोली, अयुक्ति के एकदम अयोग्य के युक्तियुक्त बोली बोला भन्नुहुन्छ नि बाबाले, हैन? तर त्यो बोलीमा युक्तियुक्त छैन, अयुक्तियुक्त बाबा भन्नुहुन्छ यस्तो बोली, हैन, जुन ब्राह्मणहरूको डिक्सनरीमा छँदै छैन। हेर्नु त बाबा के भन्दै हुनुहुन्छ आज, हैन? ब्राह्मणको एक एक यस्तो अवस्थालाई बाबाले देख्नुभयो र यिनै कुराहरूमा कमजोरी हुनुको कारणले गर्दा हाम्रो पुरुषार्थमा के आइरहेको छ, कमी आइरहेको छ। त हामी तीव्र पुरुषार्थी बन्न सकिरहेका छैनौँ। त्यही भएर बाबाले भन्नुभयो यी पाँच रूपरेखाहरू देखेँ, यी पाँचैलाई बाप दादाले व्यर्थ बोलीमा गन्ती गर्नुहुन्छ। यस्तो नसम्झ, हाँसो ठट्टा राम्रो कुरा हो, हाँसो ठट्टा त्यो राम्रो हुन्छ जसमा रुहानियत होस्। हाँसो ठट्टामा पनि के होस्, रुहानियत होस्। त बाबा भन्नुहुन्छ हाँसो ठट्टा राम्रो हुन्छ भन्दैमा हैन हाँसो ठट्टा गरेर मात्रै पनि हुँदैन, सधैँ एकनास हुँदैन भन्नुभयो नि बाबाले। हाँसो ठट्टामा पनि लिमिट हुन्छ, समय परिस्थिति हुन्छ, हैन? र त्यसैले बाबा भन्नुभयो हाँसो ठट्टा त्यो राम्रो हुन्छ जसमा रुहानियत होस्। जोसँग हाँसो ठट्टा गर्छौ त्यो आत्मालाई फाइदा भयो, टाइम पास भयो वा टाइम वेस्ट भयो, के भयो होला? बाबाले सोध्दै हुनुहुन्छ, हैन? जोसँग तिमीले हाँसो ठट्टा गर्छौ त्यो आत्मालाई फाइदा भयो, टाइम पास भयो वा टाइम वेस्ट भयो? रमणीकताको गुण राम्रो मानिन्छ, तर व्यक्ति, समय, संगठन, स्थान, वायुमण्डल अनुसार रमणीकता राम्रो लाग्छ। कुन समयमा, कुन स्थानमा, हैन त कुन संगठनमा कस्तो व्यक्तिसँग हामी रमणीकतामा आउने हो, त्यो कुरा पनि त हामीले याद राख्न पर्यो नि, विचार गर्न पर्यो। जुन व्यक्तिले रमणीकतामा ऊ आफू पनि आउन चाहँदैन र अरूलाई पनि ऊ रमणीकतामा भएको देख्न सक्दैन भने त्यो व्यक्तिको अगाडि मैले आफ्नो रमणीकतालाई देखाएर हुन्छ त? हुँदैन नि त, हैन? त्यो व्यक्ति कस्तो छ, समय कस्तो छ, परिस्थिति कस्तो छ, त्यहाँको सङ्गठन कस्तो छ, कुन सङ्गठनमा हामी रमणीकतामा आउने। जस्तो कोही व्यक्तिले शरीर छोडेको ठाउँमा गएर हामी अन्त जस्तै गरेर रमणीकतामा आउँछौँ भने त्यहाँ राम्रो लाग्छ? हैन? सुहाउँदैन नि त, हैन? त्यो माहौल, त्यो परिस्थिति, त्यहाँको वायुमण्डल कस्तो छ त्यो अनुसार रमणीकतामा आउनुपर्छ। त्यसै रमणीकतामा आउने भन्दैमा समय, परिस्थिति, सङ्गठन, व्यक्ति नहेरिकन आउनु त्यो राम्रो लाग्दैन। त्यही भएर बाबाले भन्नुभयो तर यदि यी सबै कुरा मध्ये एउटा कुरा पनि ठिक भएन भने रमणीकतामा पनि व्यर्थको लाइनमा गनिन्छ। सर्टिफिकेट कस्तो मिल्छ? हँसाउन त राम्रै हँसाउँछ तर बोल्छ अति। बाबा भन्नुहुन्छ हँसाउन त राम्रो हँसाउँछ तर बोल्छ अति, मिक्स चटनी जस्तो भयो नि। बाबाले भन्नुभयो त्यसैले समयको सीमा राख। बाबाले विशेष गरेर समयलाई ध्यान देऊ, हैन त? समयको सीमा राख, यसलाई भनिन्छ मर्यादा पुरुषोत्तम, हैन त? बाबाले जो हामीलाई जुन शक्ति दिनुभएको छ, श्रेष्ठ सङ्कल्पको शक्ति दिनुभएको छ, बाणीको शक्ति दिनुभएको छ, त्यसलाई पनि बाबाले सेवाको प्रति, स्वयंको प्रति, हैन, र समयमा त्यसलाई के गर त, युज गर भन्नुभयो नि, हैन? र त्यसलाई हामीले युज गर्न जान्दैनौँ भने त बाबा हामी कसरी हैन मर्यादा पुरुषोत्तम बन्न सक्छौँ, हैन? मर्यादा पुरुषोत्तम बन्नको लागि त्यही सबै कुरालाई के गर्न पर्यो, हामीले ध्यान दिन पर्यो, हैन? भन्छन् मेरो स्वभाव नै यस्तो छ, यो कस्तो स्वभाव हो? बाबा भन्नुहुन्छ, भन्छन् मेरो स्वभाव नै यस्तो छ, यो कस्तो स्वभाव हो भन्नुहुन्छ बाबाले, हैन? जो बाप दादाको जस्तो स्वभाव हो। बाबाले त सीमाभित्र रहेर, मर्यादाभित्र रहेर गर भन्नुभएछ नि त, हैन? बाबाले माथि भन्नुभयो नि हाँसो ठट्टा गर्नु पनि समय परिस्थिति हुन्छ, सीमा हुन्छ, हरेक कुराको मर्यादा छ नि, हरेक कुरा हामीले मर्यादाभित्र गर्नु छ नि, हैन? मर्यादाभन्दा बाहिर गएर गर्छौँ भने त बाबा भन्नुहुन्छ यो बाप दादाको जस्तो स्वभाव हो त भन्नुहुन्छ।
त्यसैले यसलाई पनि मर्यादा पुरुषोत्तम भनिँदैन, साधारण पुरुष भनिन्छ। बोली सदैव यस्तो होस् जसलाई सुन्नेवाला चात्रक बनोस्, यसले केही बोलोस् मैले सुनिरहँ। त बाबाले भन्नुभयो बोली कस्तो हुन पर्यो? बोली यस्तो होस् कि सुन्नेवालालाई पनि सुनिरहन मन लागोस् कि। बाबा भन्नुभयो यस्तोलाई भनिन्छ अनमोल महावाक्य। महावाक्य धेरै हुँदैनन्, जब चाहो तब बोलिरहने। बाबा भन्नुहुन्छ यसलाई महावाक्य भनिँदैन। त्यसैले सद्गुरुका बच्चा मास्टर सद्गुरुका महावाक्य हुन्छन्, महावाक्य हुन्छन्, वाक्य होइन। व्यर्थ बोल्नेहरूले आफ्नो बुद्धिमा व्यर्थ कुरा, व्यर्थ समाचार, चारैतिरका फोहोर अवश्य जम्मा गर्छन्, किनकि तिनीहरूले कथालाई रमणीक रूप दिनुपर्ने हुन्छ। बाबाले के भन्नुभयो अगाडि? त बाबाले भन्नुभयो जो व्यर्थ बोल्छन् नि, जो धेरै बोल्छन्, जसको बुद्धिमा धेरै व्यर्थ कुराहरू हुन्छन्, त बाबा भन्नुभयो उसले व्यर्थ समाचार चारैतिरका फोहोर अवश्य जम्मा गर्छ, किनकि व्यर्थ बोल्नेवालाले आफूले पनि रुचिले सुनाएर अरूलाई पनि के त रुचिले सुन्न बाध्य बनाउँछ नि त। कसरी हुन्छ अरूलाई पनि रुचिले सुनाउन, होइन, रुचिले सुन्नको लागि बाध्य बनाउनको लागि पनि त बाबा भन्नुहुन्छ उसले त्यो कथालाई रमणीक रूप दिनुपर्ने हुन्छ। त्यही भएर पनि के गर्छन्, झन् धेरै बोल्छन्, होइन। व्यर्थ बोल्नेहरूको स्वभाव कस्तो हुन्छ भन्ने कुरा पनि बाबाले स्पष्ट गर्नुभयो। जसरी शास्त्रवादीहरूको बुद्धि हुन्छ, त्यसैले जुन समयमा जुन स्थानमा जुन बोली आवश्यक छ, युक्तियुक्त छ, स्वयंलाई र अरू आत्माहरूलाई पनि लाभकारी हुन्छ, त्यही बोली बोल, होइन। बाबा भन्नुहुन्छ बोलीमा ध्यान कम जान्छ, त्यसैले यसमा डबल अन्डरलाइन गर। बाबाले भन्नुभयो तिम्रो बोलीमा ध्यान कमै जान्छ। कति बेला मैले कुन स्थानमा, होइन, कोसँग मैले के बोल्ने भन्ने कुरामा हाम्रो अटेन्सन कम छ। त्यसैले बाबाले भन्नुहुन्छ विशेष गरेर आफ्नो यस विषयलाई, यो बोलीलाई बाबा भन्नुहुन्छ तिमीले ध्यान देऊ, अटेन्सन खिचाउनु भयो बाबाले। विशेष गरेर यो पोइन्टलाई तिमीले अन्डरलाइन गर। विशेष यो वर्ष बोलीमाथि ध्यान दिनु छ, चेक गर बोलीद्वारा शक्ति र समय कति जम्मा गरे, कति व्यर्थ गयो। त्यसैले आफूलाई चेक गर कि मेरो बोलीद्वारा शक्ति समय कति जम्मा गरे, कति व्यर्थ गयो। यसलाई चेक गर्यौ भने स्वत नै अन्तर्मुक्ताको रसलाई अनुभव गर्न सक्नेछौ। अन्तर्मुक्ताको रस र बोलीचालीको रस, यसमा रात दिनको अन्तर छ। बाबाले भन्नुभयो अन्तर्मुक्ताको रस र बोलीचालीको रस, यसमा बाबा भन्नुभयो दिन रातको अन्तर छ। अन्तर्मुखीले सदा भ्रिकुटीको कुटियामा तपस्वी मुहूर्तको अनुभव गर्छ। बुझ्यौ? बाबाले भन्नुभयो जो अन्तर्मुखी छ त अन्तर्मुखी आत्माले सदा भ्रिकुटीको कुटियामा सदा के देख्छ, तपस्वी मुहूर्तको अनुभव गर्छ भन्नुभयो बाबाले। बुझ्यौ? बुझ्नु अर्थात् बन्नु। बुझ्नु भनेको के त? बुझ्नु अर्थात् बन्नु। बुझेर मात्रै पनि त भएन नि त, आफूले त्यो अनुसार गर्न नि सक्नु पर्यो, गर्न नि पर्यो। कसैले कुनै कुरा बुझ्छ भने उसले गर्छ पनि अवश्य। कसैले कुनै कुरा बुझ्छ भने गर्छ पनि अवश्य, हैन? टिचरहरू त छौ नै समझदार, त्यसैले त भाग्य मिलेको छ नि, निमित्त बन्ने भाग्य। यसको महत्व अहिले कहिलेकाहीँ साधारण लाग्छ, तर यो भाग्य समयमा अति श्रेष्ठ अनुभव गर्नेछौ। बाबाले निमित्त आत्माहरूलाई पनि भन्नुहुन्छ, अहिले जो निमित्त बन्नेको जुन भाग्य मिलेको छ त्यसमा त्यसको महत्व अहिले तिमीले साधारण लाग्छ, तर समय आएपछि बाबा भन्नुहुन्छ अति श्रेष्ठताको अनुभव गर्नेछौ। कसले निमित्त बनायो, कसले म आत्मालाई यस्तो योग्य मानेर चुन्नुभयो? समय आएपछि सबै कुरा स्पष्ट हुन्छ, त्यति बेला तिमीले अनुभव गर्छौ त्यसको महत्व, हैन? बाबा भन्नुभयो कसले निमित्त बनायो र कसले म आत्मालाई यसको योग्य मानेर चुन्नु भएको छ। यो स्मृतिले नै स्वत श्रेष्ठ बनाउँछ। बनाउनेवालाको बनाउनेवाला को? यदि यो स्मृतिमा रह्यो भने सजिलै योगी बन्छौ। मलाई निमित्त बनाउनेवाला हैन, मलाई अगाडि बढाउनेवाला, मलाई यो सबै तीव्र पुरुषार्थ गर्नको लागि बाटो देखाउनेवाला, सिकाउनेवाला को हो भन्ने कुराको स्मृति तिमीमा रह्यो भने बाबा भन्नुहुन्छ तिमी सजिलै योगी बन्छौ भन्नुभयो। सदा दिलमा बनाउनेवाला बाबाको गुणको गीत गाइरह्यौ भने निरन्तर योगी बन्छौ। मेरो जीवन बनाउनेवाला, मलाई जीवनमा जन्म जन्मको खुसी दिनेवाला, मलाई सम्पूर्ण प्राप्ति गराउनेवाला हैन को हुनुहुन्छ भन्ने कुराको हैन जो स्मृति जब हामीमा रहन्छ र यसरी सदा बनाउनेवाला बाबाको गुणको गीत तिमीले सदा गाइरहन्छौ भने बाबा भन्नुहुन्छ तिमी निरन्तर योगी बन्छौ भन्नुभयो। किनकि हर पल हर श्वास मलाई सम्पूर्ण प्राप्ति गराउनेवाला को हो त? बाबा नै हुनुहुन्छ भने त मैले यो स्मृति गरिरहेँ भने त मेरो बुद्धि बारम्बार निरन्तर केमा लागिरहेको हुन्छ? बाबामै लागिरहेको हुन्छ। अनि तब म स्वतः के बन्छु? निरन्तर योगी बन्छु। यो कम कुरा होइन त बाबा भन्नुहुन्छ। सारा विश्वको करोडौँमा कोही आत्माहरूबाट निमित्त टिचर बनेका छौ। ब्राह्मण परिवारमा पनि टिचर कति छौ। त्यसैले कोहीमा केही भयो नि बाबा भन्नुहुन्छ टिचर अर्थात् सदा भगवान र भाग्यको गीत गाइरहने। बाप दादालाई टिचरहरूमाथि गर्व हुन्छ, तर राजयुक्त टिचरमाथि विशेष गर्व हुन्छ। टिचर पनि त अनेक प्रकारका हुन्छन्, एकै प्रकारका त हुँदैनन्। अब टिचरहरूलाई देखेर बाबालाई गर्व त लाग्छ, तर कस्तो टिचरलाई देखेर गर्व लाग्छ त? बाबा भन्नुहुन्छ राजयुक्त टिचर माथि विशेष बाबाले गर्व गर्नुहुन्छ। प्रवृत्तिवाला पनि मौजमा रहन्छौ नि बाबा भन्नुभयो। बाबाले प्रवृत्तिमा रहनेवालालाई पनि भन्नुहुन्छ कि मौजमा रहन्छौ नि, अलमलमा पर्नेहरू हौ वा मौजमा रहनेवाला हौ? बाबाले सोध्नुभयो। मौजमा रहनेवाला हो कि अलमलमा पर्नेवाला हो? मौजमै रहनेवाला हो नि। ब्राह्मण जीवनमा हरेक सेकेन्ड तन मन धन जनको मजा नै मजा छ, छ कि छैन? जब हामी बाबाको बच्चा बन्यौँ त ब्राह्मण जीवनमा बाबाले भन्नुहुन्छ सेकेन्डको तन मन धन र जनको नै मजा नै मजा छ भन्नुभयो बाबाले, छ कि छैन? सँग ब्राह्मण आत्माहरूको धन, ब्राह्मण आत्माहरूको मन, ब्राह्मण आत्माहरूको सङ्गठनमा कति मजा छ। आरामले सुत्छौ, आरामले खान्छौ, खाछौ कि खाछैन? आराम छ? निन्द्रामा आराम छ? बाबा भन्दै हुनुहुन्छ हैन। पहिला पहिला बरु चिन्ताले निन्द्रा लाग्थेन होला, बाबाको बच्चा बनेपछि, बाबाको ज्ञान सुनेपछि हैन त हामीले सबै जिम्मेवारी कसलाई छोडिदियौँ त? बाबालाई छोडिदियौँ नि त हैन। पहिला त मेरो जिम्मेवारी सम्हाल्नेवालालाई मैले जानेकै थिएन, चिनेकै थिएन। अब मेरो जिम्मेवारी सम्हाल्नेवाला ऊ हो भन्ने थाहा पाएपछि त मैले उसमाथि छोडिदिएँ त। अब म आरामले खान्छु, आरामले सुत्छु। पहिला मलाई रातभरि निन्द्रा लाग्थेन, चिन्ता लाग्थ्यो भने अब ल बाबा भने बाबालाई छोडिदियो, अब बाबालाई दिएर आफू ढुक्कले सुत्छु कि। त्यसैले बाबा भन्नुहुन्छ आरामले खान्छौ, आरामले रहनु, खानु, सुत्नु र पढ्नु छ, अरू केही चाहिन्छ र भन्नु बाबाले? चाहिए अरू केही भन्नु?
चाहिँदैन।
आरामले खानु हैन, आरामले सुत्नु, आरामले पढ्नु, अरू केही चाहिए र भन्नुहुन्छ बाबाले?
त्यही हो सुख।
अरू केही चाहिन्छ र? पढ्नु पनि ठिक हो, अथवा अमृत बेला सुत्छौ?
कहिलेकाहीँ त सुतिन्छ बाबा, के
बाबाले सोध्दै हुनुहुन्छ अमृत बेला सुत्छौ भन्न बाबाले।
सधैँ त हुँदैन, कहिलेकाहीँ सुत्छ।
पढ्नु पनि ठिक हो अथवा अमृत बेला सुत्छौ? कति बच्चाहरूले यस्तै गर्छन् र भन्छन् सारा रात जागै थियौँ त्यसैले बिहानी पख निन्द्रा लाग्यो। कति बच्चाहरूले यस्तो भन्छन्, बाबाले भन्नुभयो अमृत बेला सुत्छौ। त कई बच्चाहरूले भन्छन् कि बाबा आज रातभरि म जागा नै बसेँ, रातभरि म निदाउँदै निदाइन आज हैन, अनि बिहान पख निन्द्रा लाग्यो अनि सुते। बाबा भन्नुहुन्छ। अथवा एउटा सेवा गरे भने अमृत बेलालाई छोडिदिन्छन्, त्यसैले जम्मा के भयो?
भयो।
बाबाले भन्नुभयो यता गर्यो त यता छोडिदियो, त जम्मा के भयो त नि भन्नु बाबाले। हेर्नु त, एक्स्ट्रा त जम्मा भएन नि, जति गर्यो त्यति सकियो के हैन, एक्स्ट्रा त भएन नि भन्नुहुन्छ बाबाले। एकातर्फ सेवा गर्यो, अर्कोतर्फ अमृत बेलालाई मिस गर्यो, त्यसैले के भयो भन्नुभयो बाबाले। हिजो दिनभरि सेवा गरेर थाकेर अमृत बेला उठ्न सक्नु भएन, सकिएन हैन। त्यसैले आज बाबाले भन्दै हुनुहुन्छ अमृत बेलालाई मिस गर्यो, त्यसैले के भयो भन्नुभयो बाबाले, के भयो होला? तर यसरी नेमिनाथले जस्तै उङ्दै नबस्नु भन्नुहुन्छ बाबाले। बुझ्नुभयो? अमृत बेला उठ्न त उठ्यो तर उङ्गेर सुत्यो, झुट्का खाएको खाइ गर, तर यो नेमिनाथले जस्तै गरेर उङ्दै बस्दै नगर भन्न बाबाले होइन। त्यसको टिभी धेरै राम्रो हुन्छ त बाबा भन्नुहुन्छ, धेरै राम्रो हुन्छ। जसरी तिनीहरूको योगको आसन गर्छन् नि, अनेक प्रकारको पोज फेरिरहन्छन्, यहाँ पनि त्यस्तै हुन्छ। सोध्छन् सहज योग हो नि, त्यसैले आरामले बसौँ बाबा भन्नुहुन्छ। जसरी दुनियाँमा पनि मान्छेले योगाहरू सिकाउँछन्, त्यहाँ अनेक प्रकारको आसन हुन्छ, हुन्छ कि हुँदैन हैन? त त्यस्तै बाबा भन्नुहुन्छ यहाँ जस्तै अनेक प्रकारका पोजहरू हुन्छन्, त्यस्तै यहाँ पनि बच्चाहरूको अनेक प्रकारको पोज हुन्छ। कोही झुड्का खाइरहेको उङ्गिरहेको पोज हुन्छ, कोही निदाइरहेको पोज हुन्छ, कोही आरामले बाबाले जसरी बसे पनि बाबालाई याद गर्ने हो के भनेको छ, आरामले मजाले खुट्टा पसारेर बस्छ हैन, आरा लाएर ढुक्कले गरे जस्तो। अनि निन्द्रा त यसै लगाइहाल्यो नि, लाग्यो कि लागेन? अटेन्सन नदिएपछि कसरी शरीरलाई आराम हुन्छ त, आराम दिनतर्फ लाग्यो त भने बाबा भन्नुहुन्छ यहाँको टिभी पनि फेरि धेरै राम्रो छ, जम्मै देखिन्छ सिन भन्नुभएको छ बाबाले। त सोध्छन् सहज योग हो नि, त्यसैले आरामले बसौँ, यो योग भनेको त सहज योग हो, अब आरामले बसेर बाबालाई याद गर्ने हो भनेर भन्छन्। तर बाबा भन्नुहुन्छ कतिको त ट्युन पनि बाप दादाको पासमा सुनिन्छ, घुर्छन् कि कोही त आरामले बसेर बाबालाई याद गर्ने के भनेछ, सबै व्यवस्था मिलाएर आरामले बसेको छ, मजाले निदाइरहेछ अनि फेरि घुरिरहेछ। त बाबा भन्नुहुन्छ बाप दादासँग त्यो क्यासेट छ नि, बाप दादासँग त छ नि, बाबाले सबै रेकर्ड गरिरहनु भएको छ, सबै थाहा छ, बाबाले देखिरहनु भएको छ। त्यसो भए अब डबल अन्डरलाइन गर्छौ नि, फेरि बाप दादाले सुनाउनु हुनेछ, रिजल्टमा कति अन्तर पर्छ भन्नुहुन्छ बाबाले। अच्छा, चारैतिरका श्रेष्ठ लक्ष्य र श्रेष्ठ लक्षण धारण गर्ने तीव्र पुरुषार्थी आत्माहरूलाई सदा आफ्नो बोलीलाई समय र संयममा राख्ने पुरुषोत्तम आत्माहरूलाई सदा महावीर बनेर मायाका सर्वरूपहरूलाई जान्ने नलेजफुल आत्माहरूलाई सदा हर सेकेन्ड मौजमा रहने बेफिक्र बादशाहहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। बाबाको अव्यक्त बाबाको बाटीहरूसँग भेटघाट। त बाबा भन्नुहुन्छ साइलेन्सको शक्तिलाई राम्रोसँग जानेका छौ। साइलेन्सको शक्तिले सेकेन्डमा आफ्नो स्वीट होम शान्तिधाम पुर्याइदिन्छ। साइलेन्सको शक्तिले आफ्नो, त बाबा भन्नुहुन्छ सेकेन्डमा आफ्नो स्वीट होम, स्वीट होम कुन? शान्तिधाम हैन, शान्तिधाममा पुर्याइदिन्छ। साइन्सवाला त अझै तीव्र गतिका यन्त्र निकाल्ने प्रयत्न गरिरहेका छन्, तर तिमीहरूको यन्त्र कति तीव्र गतिका छन् भन्नु बाबा, छन् कि छैन? साइन्सले अझै पनि के गरिरहेको छ? विस्तार गरिरहेको छ, तीव्र गतिका साधनहरू बनाइरहेको छ, सेकेन्ड सेकेन्डमा धेरै विस्तार गर्नेवाला हैन। तर बाबा भन्नुहुन्छ तिम्रो जुन साइलेन्सको जुन शक्ति छ त्यो शक्ति कति तीव्र गतिको छ भन्नुहोस् बाबाले, जो सेकेन्डमा कहाँको कहाँ पुग्न सक्छ। सोच्यो कि पुग्यो, यस्तो यन्त्र साइन्समा छ? सोच्ने बित्तिकै पुग्ने यन्त्र साइन्समा छ? छैन। बाबा भन्नुभयो जसले यति टाढा बिना खर्च पुग्न सकियोस्। त्यहाँ त साइन्सले जति तीव्र गतिको साधन बनाए पनि त्यसमा त कति खर्च लाग्छ नि त, तर बाबा हुनुहुन्छ बिना खर्च हैन। त बाबा भन्नुहुन्छ त्यति टाढा पुग्न सकियोस्।
तिमीहरूले त एक एक यन्त्र बनाउनमा कति खर्च गर्छन्, कति समय र कति शक्ति लगाउँछन्, तिमीहरूले के गर्यौ भन्नु बाबाले। साइन्सवालाले त्यो तीव्र गतिका साधन बनाउनको लागि कति खर्च गर्छन्, कति समय खर्च गर्छन्, कति शक्ति खर्च गर्छन्, हैन? भने तिम्रो जुन तीव्र गतिको जुन संकल्प छ, जुन शक्ति छ, त्यो कति पावरफुल छ, कति तीव्र गतिमा हामी कहाँ कहाँ पुग्न सक्छौँ, सेकेन्ड बाई सेकेन्ड कहाँ कहाँ पुगेर आउन सक्छौँ भने तिमीले के खर्च गर्यौ भन्नु बाबाले, तिमीले के गर्यौ भन्नुभयो। उनीहरूले त समय खर्च गरे, हैन, शक्ति खर्च गरे, धन खर्च गरे, हामीले के गर्यौँ त? के खर्च गर्यौँ हामीले? त बाबा भन्छ बिना खर्च पायौ भन्नुभयो, हैन? यस्तो शक्ति हामीले प्राप्त गर्यौँ। यो संकल्पको शक्ति सबैभन्दा तीव्र छ, कि छैन? आज बाबाले विशेष गरेर अगाडि दुईटा पोइन्टमा भन्नुभयो नि, संकल्पको शक्ति र बोलीको शक्ति, हैन? यी दुईटामा हैन हामीले अटेन्सन नदिनुको कारणले गर्दा हाम्रो पुरुषार्थमा पनि तीव्रता छैन भनेर आज बाबाले क्लियर गरिदिनु भयो। व्यर्थ बोली बोल्नेहरूको स्वभाव कस्तो हुन्छ त्यो पनि बाबाले स्पष्ट पार्नुभयो, हैन? त्यसैले बाबाले भन्नुभयो संकल्पको शक्ति सबैभन्दा तीव्र छ। तिमीहरूलाई शुभ संकल्पको यन्त्र मिलेको छ, दिव्य बुद्धि मिलेको छ, शुद्ध मन दिव्य बुद्धिले पुग्छौ। जब चाहन्छौ तब फर्केर आउन सक्छौ, जब चाहन्छौ तब जान सक्छौ। सक्छौ कि सक्दैन? सक्छौ नि। तिमीहरूलाई त मौसम पनि हेर्नुपर्ने हुन्छ, तिमीहरूलाई त त्यो पनि हेर्नु पर्दैन, आज बादल लागेको छ, हो कि होइन? हेर्नुपर्छ र? पर्दैन। कस्तो यन्त्र बाबाले हामीलाई दिनुभयो हेर्नु त, हामी कति तीव्र रूपले अगाडि बढिरहेका छौँ, हाम्रो मन कति शक्तिशाली छ, हाम्रो संकल्प कति शक्तिशाली छ, हैन? त दुनियाँमा विज्ञानले बनाएको साधनलाई त मौसम हेर्न पर्छ। प्लेन उडाउनको लागि आज बा मौसम ठिक छ कि छैन, हैन? त मौसम हेरेर मात्रै उडाइन्छ। आज बादल लागेको छ, हाउरी बतास चलेको छ, मौसम ठिक छैन त रोकिन्छ। तर हाम्रो रोकिन्छ? हाम्रो जुन श्रेष्ठ संकल्पको जुन रफ्तार छ, परमधाममा आउने जानेको, बाबालाई याद गर्नेको, श्रेष्ठ चिन्तन गर्नेको, हैन, चक्रवर्ती राजा 84 जन्मको जुन सृष्टि चक्र आफ्नो बुद्धिमा फिराउनको लागि समय पनि हेर्न पर्दैन, वायुमण्डल हेर्न पर्दैन, हैन, सङ्गठन पनि हेर्न पर्दैन, केही हेर्न पर्दैन। जहाँ रहेर पनि हामीले आफ्नो मन र बुद्धिको द्वारा यति तीव्र रूपले सेकेन्ड बाई सेकेन्ड जब हामी चाहन्छौँ वहाँ पुग्न सक्छौँ, जब हामी चाहन्छौँ फेरि फर्केर आउन सक्छौँ। त्यसैले बाबा भन्नुभयो आजकल हेर बादल त के अलिकति कुहिरो लागेको छ भने पनि प्लेन उड्न सक्दैन भन्नुभयो। हामीलाई त त्यस्तो छैन, जतिसुकै जाडो भए पनि कसको याद आउँछ? बाबाको याद आउँछ। चाहे बाहिर कुहिरो लागोस्, चाहे पानी आओस्, हैन, जति पानी आयो त्यति बाबाको याद आउँछ, जति जाडो भयो त्यति बाबाको याद आउँछ, हो कि होइन? दुनियाँमा त बाबा भन्नुहुन्छ बादल त के अलिकति कुहिरो लागेको छ भने पनि प्लेन उड्न सक्दैन। विज्ञानको साधन भनेको त्यस्तो छ। तिम्रो विमान एभर रेडी छ वा कहिलेकाहीँ कुहिरो पनि लाग्छ भन्नु बाबाले।
लाग्दैन।
हाम्रो जुन संकल्पको जुन विमान छ नि, त बाबा भन्नुहुन्छ तिम्रो विमानमा कहिलेकाहीँ कुहिरो त लाग्दैन भन्नुहुन्छ बाबाले। एभर रेडी छौँ, जस्तो सुकै परिस्थितिमा पनि हामी सो स्थितिमा रहनको लागि, आफ्नो स्वधाम हैन, सो स्थितिमा रहनको लागि, आफ्नो स्वदेश, आफ्नो परमधामलाई याद गर्नको लागि हामी एभर रेडी छौँ। हाम्रो आत्माको पिता शिव बाबालाई याद गर्नको लागि कहिलेकाहीँ बाबालाई याद गर्दा कुहिरो त लाग्दैन, त्यति माथि पुग्नुपर्छ, कुहिरोले त असर गर्दैन। कहीँ कतै त्यस्तो त छैन। बाबा सोध्नुहुन्छ एभर रेडी छ भन्नु बाबाले।
एभरेडी बाबा।
सेकेन्डमा जान सक्छौ, यस्तो तीव्र गति छ भन्नुहोस्, सेकेन्डमा परमधाम पुग्न सक्छौ?
पुगिरहेको छु बाबा।
त बाबा भन्नुहुन्छ मायाले कहिले रोक्न त रोक्दैन भन्नुभएको छ।
थाहै हुन्न मायालाई।
मायाले कति मिठो मिठो रूप लिएर आउँछ, अन्तिम समयसम्म ट्रायल गरिरहन्छ भन्नु नि बाबाले। फेरि माथि मायाको रूपलाई नि त चिन्न पर्यो नि, माया आउँदै आउँदैन भन्नु त सकिँदैन हैन। मायाले अनेक प्रकारको रूप लिएर आउँछ। बाबाले अगाडि भनिसक्नुभयो अन्तिम समयसम्म पनि मायाले छोड्नेवाला छैन, ब्राह्मणहरूलाई नै ट्रायल लिइरहन्छ भन्नुहुन्छ बाबाले, ट्रायल गरिरहन्छ उसले हैन। त्यसैले बाबा भन्नुभयो कहिलेकाहीँ मायाले त रोक्दैन। मास्टर सर्वशक्तिमानलाई कसैले रोक्न सक्दैन। मास्टर सर्वशक्तिमान बन्न पर्यो नि, चाहे जस्तो सुकै आँधी तुफान आओस्, चाहे जस्तो सुकै परिस्थिति आओस्, हैन। बाबाको प्रति जुन हाम्रो जुन अहिले परिस्थिति नआउँदा बाबासँग जुन लगाव छ, जुन लगन छ, त्यो लगन त टुट्न भएन नि। परिस्थिति नआउँदासम्म मेरो बाबा भनेर भन्यो, परिस्थिति आएर चारैतिरबाट घेरेपछि अनि खोइ बाबालाई याद गरेर नि के हुँदो रहेछ र, यत्रो वर्षसम्म गरियो खोइ केही पनि भएन, बाबाले के गर्नुहुँदो रहेछ र, हैन। त्यस्तो खालको सङ्कल्पहरू आउन थाल्यो भने त हामी अगाडि बढ्न त सक्दैनौँ नि, हैन। हाम्रो पुरुषार्थमा तीव्रता पनि हुँदैन। तर बाबाले भन्नुहुन्छ सर्वशक्तिवान आत्माहरूलाई कसैले रोक्न सक्दैन। जहाँ सर्वशक्तिहरू छन् त्यहाँ कसले रोक्छ? कुनै पनि शक्तिको कमी भयो भने समयमा धोका मिल्न सक्छ भन्नुभयो बाबाले। कुनै पनि शक्तिको, सर्वशक्तिवान भन्नुभएको छ नि त बाबाले, सबै शक्तिहरू मास्टर सर्वशक्तिवानको टाइटल दिएर सबै शक्तिहरू बाबाले हामीलाई दिनुभएको छ। तर त्यो शक्तिलाई हामीले समय प्रमाण युज गर्न सक्न पर्यो, हैन। यदि हामीले समय प्रमाण त्यो शक्तिहरूलाई युज गर्न जानेनौँ भने फेरि समयमा धोका मिल्छ भन्नुभयो, हैन। कहिलेकाहीँ हामीले पुरुषार्थ गर्दा गर्दै, हैन, र कुनै पनि कुरामा धोका मिल्छ भने सोच्नु पर्यो कि ममा कुनै न कुनै शक्तिको कमी छ। मानव सहन शक्ति तिमीहरूमा छ तर निर्णय गर्ने शक्ति कमजोर छ भने त बाबा भन्नुहुन्छ कुनै परिस्थिति आउँदा जहाँ निर्णय गर्नुपर्ने हुन्छ त्यो समयमा नोक्सान हुन्छ भन्नुभयो। सहन गर्न सक्ने शक्ति त छ तर निर्णय गर्न सक्ने शक्ति छैन, हैन। अब कुनै परिस्थिति आउँदा त्यहाँ निर्णय गर्नुपर्ने आवश्यकता छ, हैन, एउटा न एउटा निर्णय त गर्नै पर्यो। तर त्यति बेला तिमीले समयमा निर्णय गर्न सकेनौ भने बाबा भन्नुहुन्छ त्यहाँ के भयो त, समयको नोक्सान भयो नि त। अनि त्यो समयमा हामीले निर्णय गर्न नसकेपछि समय आए गयो, पछि गरेर त केही फाइदै छैन। अनि केवल के हुन्छ, पश्चाताप हुन्छ। हुन्छ एकै घडीभित्र निर्णय गर्नुपर्ने हुन्छ वा हुँदैन, तर त्यसको परिणाम कति ठुलो हुन्छ भन्नुभयो बाबाले। हुन्छ एकै घडीभित्र निर्णय गर्ने, कहिलेकाहीँ त सेकेन्डको कुरा हुन्छ नि त, एक सेकेन्डमा निर्णय गर्नुपर्ने हुन्छ नि, हुन्छ भने हुन्छ, हुन्न भने हुन्न। तर त्यति बेला हामीले निर्णय गर्न नसकेपछि मनमा के गर्न थाल्छौँ, हुन्छ वा हुँदैन, एक दुई दिनपछि, एक दुई घन्टापछि यसो विचार गर्छु है भन्छौँ नि हामीले, किनकि हामीमा त निर्णय गर्न सक्ने क्षमता एक दुई घन्टा चाहिएको छ, भर्खरै निर्णय चाहिएको छ, तर 2 घन्टापछि दिन्छु भनेर हुन्छ त। त्यसैले बाबाले भन्नुभयो त्यसको परिणाम कति ठुलो हुन्छ भन्नुहुन्छ बाबा, त्यहाँ त धोका हुन्छ नि त, हैन। 2 घन्टापछि निर्णय दिने रे त्यही निर्णय फेरि हुन्छ हुने हो कि हुन्न हुने हो थाहा छैन, फेरि हुन्छ भए त त्यही पनि ठिकै थियो, काम चलाउन हुन्थ्यो, भएन भन्यो भने फेरि के भयो त, धोका भयो नि, त्यसको परिणाम कस्तो हुन्छ। त्यसैले आफूसँग भएका सबै शक्तिहरूलाई चेक गर। यस्तो होइन ठिकै छ चलिरहेका छौँ, योग पनि लगाइरहेका छौँ, बाबा हुनुहुन्छ यस्तो होइन, यस्तो नसम्झ, हैन। समय अनुसार आफ्नो शक्तिहरूलाई हामीले समय प्रमाण लगाएका छौँ कि छैन। बाबाबाट मैले सर्वशक्ति त प्राप्त गरेँ, तर त्यो शक्तिलाई मैले समय अनुसार युज गर्न जानेको छु या छैन, गरेको छु या छैन, त्यसलाई चेक गर। त बाबा भन्नुहुन्छ यस्तो होइन ठिकै छ चलिरहेकै छौँ, हैन, योग पनि लगाइरहेकै छौँ, तर योगबाट जुन प्राप्तिहरू हुनुपर्ने हो ती सबै भएका छन् त भन्नुहुन्छ बाबाले। त्यो पनि त हेर्न पर्यो नि, ठिकै छ योग पनि लगाइरहेको छु के अरे चलिरहेकै छु भनेर मात्रै नबस, हैन। योगबाट जुन मलाई प्राप्ति हुनुपर्ने हो ती प्राप्तिहरू सबै भएका छन् त बाबा भन्नुहुन्छ, यो पनि हेर। अथवा थोरैमा खुसी भएका छौ, थोरैमा नै खुसी भएका छौ। बाबा त आफ्नै हुनुहुन्छ, बाबा त बाबै हुनुहुन्छ, बाबा त आफ्नै हुनुहुन्छ नि, बाबाले दिइहाल्नुहुन्छ नि, भइहाल्छ नि त बाबा भन्नुहुन्छ। एउटा बाबालाई प्राप्ति गर्दैमा, बाबालाई चिन्दैमा मात्रै, थोरैमा मात्रै खुसी नहो भन्नुहुन्छ बाबाले, किनकि पुरुषार्थ त गर्नु छ नि त, हैन। बाबाले यत्तिकै ठुलो पद दिलाउनेवाला त होइन, दिनेवाला त होइन, हैन। त्यसैले बाबा भन्नुभयो बाबा त आफ्नै हुनुहुन्छ, बाबा त आफ्नै हुनुहुन्छ, तर सम्पत्ति पनि आफ्नो हो नि भन्नुहोस् बाबाले। बाबा त आफ्नो हुँदै हुनुहुन्छ, सम्पत्ति पनि त आफ्नै हो नि, वर्षा पनि त आफ्नै हो नि। अथवा केवल बाबालाई पाइयो त्यसैमा ठिक छ, बाबालाई पाइयो त्यसैमा ठिक छ, बरु वर्षा चाहिँदैन यो हुन्छ र?
वर्षा पनि त आफ्नै हो नि, वर्षा लिनको लागि फेरि पुरुषार्थ पनि त गर्न पर्यो, मेहनत गर्न पर्यो, हैन? त बाबा भन्नुहुन्छ वर्षाको मालिक बन्नु छ नि, बाबाका सम्पत्ति हुन् सर्वशक्तिहरू। त्यसैले बाबाको महिमा नै सर्वशक्तिमान, अलमाइटी अथोरिटी। सर्वशक्तिहरूको स्टक जम्मा हुन्छ, जम्मा छ भनेर सोध्नुभएको छ बाबाले, हैन? सबै प्रकारका शक्तिहरूको स्टक जम्मा छ भन्नुभएको छ। छ भने अन्तमा आउनेवालालाई दिन सकिन्छ, छैन भने फेरि सकिन्छ? सकिँदैन, हैन? त्यसैले बाबा भन्नुभयो अथवा त्यति मात्रै छ, कमायो र खायो बस। अगाडि बाबाले भन्नुभयो दिनभरि आज सेवा गर्यो, त्यसैले थाकेर बिहान उठ्न सकेन, अमृत बेला मिस गर्यो। त कमायो के भयो? खायो, जम्मा कति भयो त? त्यसैले बाबा भन्नुभयो कि त्यति मात्रै छ, कमाउने र खाने मात्रै भन्नु बाबाले। अलिकति स्टकमा पनि त हुन पर्यो नि त। बस बाप दादाले सुनाउनु भएको छ, पछि गएर तिमी मास्टर सर्वशक्तिमानसँग सबै भिखारी बनेर आउनेछन्। बाबाले भन्नुभएको छ, हैन? त्यसैले स्टक गर, जम्मा राख, हैन? बाबाबाट दिएको प्राप्त गरेको जुन शक्ति छ बाबाले हामीलाई दिएको, त्यसलाई के गर? जम्मा गर। किनकि अन्तिम समयमा सबै आत्माहरू भिखारी बनेर हाम्रो पासमा माग्न आउनेवाला छन्। बाबा भन्नुभयो पैसा वा अनाजका भिखारी होइन। पैसा माग्नेवाला भिखारी तिम्रो पासमा आउँदैनन्, अन्न माग्नेवाला भिखारी आउँदैनन्। के माग्नेवाला आउँछन्? शक्तिका भिखारीहरू आउँछन्। किनकि सबै शक्ति केही पनि छैन, कमजोर छन् एकदम, न सहन गर्न सक्ने शक्ति छ, न परख्न सक्ने शक्ति छ, हैन? न निर्णय गर्न सक्ने शक्ति छ, न धैर्य गर्न सक्ने शक्ति छ, हैन? अब धैर्य गर्ने शक्ति नै नभएपछि अनि समय प्रमाण अनि के गर्छन् त? फेरि तिम्रो पासमा धैर्यताको शक्ति माग्न आउँछन् भन्नुभयो बाबाले। आउँछन् कि आउँदैनन् होला? त्यसैले बाबा भन्नुभयो त्यस्ता भिखारीहरू आउनेछन्। त्यही भएर यी सर्वशक्तिहरूलाई हामीले के गर्नु छ त? जम्मा गर्नु छ। त्यसैले जब इष्ट जम्मा हुन्छ तब नै त दिन सक्छौ नि, दान उसैले दिन सक्छ जोसँग आफूलाई चाहिने भन्दा धेरै हुन्छ। दान उसले नै गर्न सक्छ जोसँग आफूलाई चाहिने भन्दा बढी छ भने के गर्न सक्छ? दान गर्न सक्छ, दिन सक्छ। त्यसैले बाबा भन्नुहुन्छ आफूलाई चाहिने भन्दा पनि बढी मात्रामा के गर्न पर्यो? हामीले बाबाबाट प्राप्त गरेको शक्तिलाई जम्मा गर्न पर्यो, स्टक राख्न पर्यो कि। त्यसैले जब स्टक जम्मा हुन्छ नि तब दिन सक्छौ नि त। बाबा भन्नुहुन्छ आफूलाई चाहिने जति मात्रै छ भने के दान गर्ने? अघि होइन? कुनै पनि चिज हाम्रो घरमा प्रशस्त छ भने कोही आउँछ भने माग्छ भने हामीले सजिलैसँग झिकेर दिन्छौँ कि। तर थोरै छ, आफूलाई मात्रै अड्कलेर राखेको छ भने अब आफूलाई मात्रै ठिकै छ त अनि अरूलाई के दिने त नि माग्न आउँदा, हैन? छैन भनेर के गर्नुपर्छ? पठाउनु पर्छ। छन त छ, मैले आफ्नो लागि मात्रै राखेको छु, दिन मिल्दैन, हैन? भने अन्तिम अवस्थामा पनि हाम्रो स्थिति त्यस्तो नहोस्। बाबाले भन्नुभयो नि शक्तिका भिखारीहरू तिम्रो पासमा आउँछन्, त्यति बेला उनीहरूलाई हामीले केही न केही दिएर पठाउन सकौँ। स्टक जम्मा गर्न पर्यो सर्वशक्तिहरूको, धनको भन्नुभएको छैन बाबाले, हैन? त बाबाले भन्नुभएको छ शक्तिको खजानालाई जम्मा गर। त्यसैले त्यति जम्मा गर। सङ्गममा अरू काम के नै छ, के गर्न छ भन्नुहोस् बाबाले? अरू काम के गर्न छ भन्नुहोस् सङ्गममा? जम्मा गर्ने काम नै मिलेको छ। सारा कल्पमा अरू कुनै युग हुँदैन जसमा जम्मा गर्न सकियोस्, खर्च गर्नुपर्ने हुन्छ, जम्मा गर्न सकिँदैन। त्यसैले जम्माको समयमा यदि जम्मा गरेनौ भने अन्त्यमा के भन्न सकिन्छ भन्नुहुन्छ बाबाले। जम्मा गर्ने समयमा अहिले तिमीले जम्मा गर्दैनौ भने अन्त्यमा के भन्न सकिन्छ? अहिले नगरे कहिल्यै हुँदैन भन्नुभयो। फेरि टुलेटको बोर्ड लाग्नेछ, अहिले त लेटको मात्र बोर्ड लागेको छ, टुलेट लागेको छैन भन्नुभएको छ। जति प्राप्त गर्ने हो बाबाबाट हामीले जुन शक्तिलाई जति हामीले जम्मा गर्नुपर्ने हो अहिले नै हो, हैन? टुलेटको बोर्ड लागिसकेपछि हामीले त्यति बेला न त जम्मा गर्न सक्छौँ, हैन? त बाबा भन्नुभयो त्यही भएर अहिले नै जति सक्छौ जम्मा गर, अहिले नै जति सक्छौ आफ्नो स्थिति एकदम भरपुर बनाऊ, हैन? अन्तमा गएर स्थिति बनाउँला पछि होला नि भनेर बस्नु पनि भएन, हैन? किनकि अन्तिम समयसम्म हुन्छ भनेर हामी बस्न थाल्यौँ भने अन्तमा त हामीले त्यो अवस्था बनाउन त सक्दैनौँ नि त।
हैन? स्वयंले हामीले आफूले त्यो शक्ति पूर्ण रूपमा लिन सक्दैनौँ भने त्यति बेला अरूलाई दिन्छौँ कसरी? अहिलेदेखिको भरपूर भयो भने पो त्यति बेला त्यो आफूलाई पनि काम लाग्छ, अरूलाई पनि काम लाग्छ, हैन? त्यही भएर बाबा भन्नुभयो सबै माताहरूले त्यति जम्मा गरेका छौ भन्नुभएछ, अरूलाई दिनको लागि कि कोही यदि माग्न आयो भने दिनको लागि जम्मा गरेका छौ भनेर सोध्नुहोस् बाबाले, हैन? स्थूल चिज त राखिन्छ दिनको लागि, कोही आयो माग्न आयो भने दिनपर्छ भनेर, हैन? तर यो शक्ति जम्मा गरेका छौ, शिव शक्ति हो वा घरका माता हो?
शिव शक्ति हो।
बाबाले सोध्नु भएको छ, घरको माता हो कि शिव शक्ति हो भन्नुभएको छ। अब हामी घरको माता त होइन त, बाबाले हामीले त शिव शक्तिको टाइटल दिनुभएको छ नि, हैन? शक्ति रूपा बनेर शक्तिहरूलाई धारण गर्नु छ। शिव शक्ति भन्नाले शक्तिहरू याद आउँछन्। शिव शक्ति भन्ने बित्तिकै शिव बाबाबाट प्राप्त भएका शक्तिहरू याद आउँछन्। त्यही भएर बाबाले शिव शक्ति भनेर नाम राख्नुभयो। कस्ता माताहरूलाई बाबाले शिव शक्ति बनाइदिनु भयो। यदि कसैले आएर अनुहार हेरे पनि भन्छन् यस्ता यस्ता पनि शक्ति हुन् र, तर बाबाले पहिचान गर्नुभयो तिमी आत्माहरू शक्तिशाली छौ। कसैले हामीलाई अहिले भर्खरै झट्टै यत्तिकै हेर्ने बित्तिकै हैन त यिनीहरूमा पनि शक्ति छ र भनेर भन्छन् कि बाहिर मान्छेहरूले यस्तो भन्छन् भन्नुहुन्छ भए देख्ने बित्तिकै उनीहरूलाई यस्तो महसुस हुन्छ। तर हामीभित्र जुन शक्ति छ त्यो शक्तिलाई बाबाले चिन्नु भएर आफ्नो बनाउनु भयो, हो कि होइन? हरेक कुरा एक एक विशेषता बाबाले देख्नुभयो, एक एक शक्तिहरू देख्नु भएर त चुन्नुभयो नि त। तर बाहिरबाट देख्ने मान्छेहरूलाई हामीमा भएको त्यो शक्ति विशेषता त देखेका छैनन् नि त। हामीले जुन प्राप्तिको अनुभूति गरिरहेका छौँ त्यो अनुभूति त उनीहरूले गर्न सकिरहेका छैनन् नि त, साधारण रूपले देख्छन्। त्यही भएर बाबा भन्नुभयो जुन दुनियाँका आत्माहरूले हामीमा जुन शक्तिलाई देखेनन् तर त्यो शक्तिलाई बाबाले देख्नुभयो, बाबाले चिन्नुभयो। तिमी आत्माहरू शक्तिशाली छौ। बाबाले त आत्मालाई देख्नुहुन्छ, न बुढो न जवान देख्नुहुन्छ, न बच्चा देख्नुहुन्छ। बाबाले बस कसलाई देख्नुहुन्छ? केवल आत्माहरूलाई देख्नुहुन्छ। आत्मा न त बुढो न सानो हुन्छ। त्यसैले खुसी छ नि हामीलाई बाबाले शिव शक्ति बनाइदिनु भयो। हामी अब बुढाबुढी भयौँ, यस्तो भयौँ, गर्न सकेनौँ, यो होइन। बाबाले त आत्मालाई देख्नु भएको छ, यो शरीरलाई देख्नु भएको छैन। त्यसैले खुसी हुनपर्छ। जस्तै जे भए पनि यो उमेरमा आएर पनि बाबाले भगवानले आफ्नो बनाउनु भनेको सानो कुरा हो। भगवानले शिव शक्ति भनेर टाइटल दिनु भनेको होइन सानो कुरा हो होइन नि। यत्रो महान शक्ति बाबाले हामीलाई दिइरहनु भएको छ। यति उच्च स्थानमा बाबाले राख्नुभयो जसलाई दुनियाँले गिराइरहेको छ होइन। जुन शक्ति दुनियाँले देखेको छैन तर त्यो शक्ति भगवानले ममा देख्नुभयो भने यो कुनै सानो कुरा त होइन नि। त्यही भएर बाबा हुनुहुन्छ हामीमा खुसी हुनुपर्छ कि भगवानले मलाई, बाबाले मलाई शिव शक्ति बनाइदिनु भयो। दुनियाँमा कति पढे लेखेका माताहरू छन् तर बाबालाई गाउँका नै मनपर्छ। किन मनपर्छ? हेर्नु त, दुनियाँमा कति पढे लेखेका कति ठुल्ठुला विद्वानहरू छन् नि होइन, नारीहरू दिदीबहिनीहरू पनि कति पढे लेखेका छन् नि, तर पनि बाबालाई कसलाई मनपर्छ? गाउँकालाई नै मनपर्छ। किन मनपर्छ? बाबा भन्नुहुन्छ सच्चा दिलमा साहेब राजी। दिल के हुन्छ? सच्चा हुन्छ, भगवानको प्रति एकदमै आस्था हुन्छ, विश्वास हुन्छ हैन, एकदम भगवानसँग प्रेम हुन्छ। त्यही भएर बाबा गरिब बच्चाहरू, गाउँका बच्चाहरूलाई देखेर नै बाबा के हुनुहुन्छ? खुसी हुनुहुन्छ। बाबालाई सच्चा दिल प्यारो लाग्छ। जो भोला छन् तिनीहरूलाई छलकपट गर्न आउँदैन हैन, भोला भालालाई छलकपट गर्न आउँदैन। बाबा के पनि के हुनुहुन्छ? भोलानाथ हुनुहुन्छ नि त बाबा नि हैन। हामी सबै भोला बच्चाहरूको भोला पिता हुनुहुन्छ हैन। जो चलाक र चतुर हुन्छन् तिनीहरूमा यी सबै कुरा हुन्छन् भन्नुभयो बाबाले। छलकपट पनि हुन्छ हैन, त सबै कुरा हुन्छन् भन्नुभयो बाबाले, जो एकदम चलाक छन्। त्यसैले बाबा भन्नुभयो त्यसैले जसको दिल भोला छ अर्थात् दुनियाँको मायावी चतुर्याइबाट पर छन् तिनीहरू बाबालाई अति प्रिय लाग्छन्। बाबाले सच्चा दिललाई हेर्नुहुन्छ, बाँकी पढाइलाई, अनुहारलाई, गाउँलाई, पैसालाई हेर्नुहुन्न। बुझ्नुभयो नि बाबाले के भन्नुभयो? बाबाले कसलाई केलाई हेर्नुहुन्छ? सच्चा दिललाई हेर्नुहुन्छ हैन। त्यही भएर हामीले भन्छौँ नि फलानुको पासमा त यति छ, ऊ आएर यति दियो हुन्थ्यो, यस्तो गरे हुन्थ्यो हैन। आएर मात्रै पनि फेरि आउँछ न आउन त कतिपय, तर हैन आफ्नो त्यो हैन, त्यो आफूभित्र जति क्षमता छ, जुन तन मन धन जो शक्ति छ, तर त्यसलाई उनीहरूले फेरि भए जति युज गर्न सक्दैनन् नि। त बाबा भन्नुहुन्छ किनकि सच्चा दिल हुन पर्यो। सच्चा दिल भयो भने के हुन्छ? सफल हुन्छ। दिल नै सच्चा छैन भने हैन, त फेरि त्यस्तो व्यक्तिको धन पनि बाबालाई काम छैन, बाबाले त्यो पनि लिनुहुन्न हैन। त्यसैले बाबा भन्नुहुन्छ त्यसैले दिल सच्चा चाहिन्छ। मैले पढाइलाई पनि हेर्दिनँ, अनुहारलाई पनि हेर्दिनँ, गाउँलाई पनि हेर्दिनँ, पैसालाई पनि हेर्दिनँ भन्नुहोस् बाबाले। बस केवल सच्चा दिल हुनपर्छ भन्नुभयो बाबाले। त्यसैले बाबाको नाम दिलवाला छ नि, त्यही भएर बाबालाई के भनिन्छ? दिलवाला, दिलाराम। त बाबा भन्नुहुन्छ सच्चा दिल चाहिन्छ। अच्छा, आजको वरदान छ दृढ निश्चयद्वारा फर्स्ट डिभिजनको भाग्यलाई निश्चित गर्ने मास्टर नलेजफुल भव। बाबाले वरदान दिनुभयो, दृढ निश्चयद्वारा फर्स्ट डिभिजनको भाग्यलाई प्राप्त गर्ने, फर्स्ट डिभिजनको भाग्यलाई प्राप्त गर्ने नलेज, मास्टर नलेजफुल भव। कति राम्रो वरदान दिनुभयो बाबाले। दोस्रो बाबाले विस्तारमा भन्नुहुन्छ, दृढ निश्चयले भाग्यलाई निश्चित गरिदिन्छ। जसरी ब्रह्मा बाबा पहिलो नम्बरमा निश्चित हुनुभयो, त्यसै गरी म फर्स्ट डिभिजनमा आउनु नै छ, यो दृढ निश्चय होस्। निश्चय दृढ हुन पर्यो कि म फर्स्ट डिभिजनमा आउनु नै छ भन्ने पक्का हुन पर्यो भित्रबाट, हैन। ड्रामामा हरेक बच्चालाई यो गोल्डन चान्स छ भन्नुहोस् बाबाले। चान्स पनि कस्तो मिलेको छ? गोल्डन चान्स मिलेको छ हरेक बच्चाहरूलाई। केवल अभ्यासमा ध्यान दियो भने नम्बर अगाडि लिन सकिन्छ। त्यसैले मास्टर नलेजफुल बनेर हरेक कर्म गर्दै जाऊ, साथको अनुभवलाई बढायो भने सबै सहज हुन्छ भन्नुभयो बाबाले। चान्स पाएको बेलामा डान्स गर्न जान्न पर्यो नि, हैन। बाबाले हामीलाई गोल्डन चान्स त दिनुभएको छ, तर चान्स पाएर पनि हामीले त्यसलाई हैन गर्न सकेनौँ भने त त्यो चान्स प्राप्त गरेको त कुनै अर्थ नै रहेन, हैन, आएको त कुनै अर्थ नै रहेन। त्यसैले बाबा भन्नुहुन्छ केवल आफ्नो अभ्यासमा ध्यान दिऊ, हैन, ध्यान दियो भने नम्बर अगाडि लिन सकिन्छ। त्यसैले मास्टर नलेजफुल बनेर हरेक कर्म गर्दै जाऊ, साथको अनुभवलाई बढायो भने सबै सहज हुन्छ। जसको साथमा स्वयं सर्वशक्तिमान बाबा हुनुहुन्छ उसको अगाडि माया पेपर टाइगर हो भन्नुभयो। सर्वशक्तिमान बाबा जसको साथमा हुनुहुन्छ, जसले सर्वशक्तिमान बाबा साथको अनुभूति गर्छ त उसको अगाडि हर परिस्थिति बाबा भन्नुहुन्छ माया भनेको पेपर टाइगर हो भन्नुभयो, कागजको बाघ जस्तै हो रे कि डराउनु पर्दैन भन्नुभयो। भनाइ पनि छ नि, जिसका साथी है भगवान उसके आगे क्या करे आँधी और तूफान भनेर भन्छ कि, किनकि सर्वशक्तिवान परमात्मालाई नै मैले आफ्नो साथी बनाएको छु, उसको छत्र छायामा छु भने कुनै पनि मायाले मलाई, मायाको अनेक प्रकारको रूपले मलाई केही गर्न सक्दैन। त्यही भएर बाबाले भन्नुभयो उसको अगाडि माया पेपर टाइगर हो भन्नुभयो। स्लोगन, स्वयंलाई हिरो पार्टधारी सम्झेर बेहद नाटकमा हिरो पार्ट खेल्दै जाऊ। स्वयंलाई हिरो पार्टधारी सम्झेर बेहद नाटकमा हिरो पार्ट खेल्दै जाऊ। बाबाले भन्नुभयो स्वयंलाई हिरो पार्टधारी सम्झ, यो सारा सृष्टिको नाटकमा म के हुँ? हिरो पार्टधारी हुँ। हिरोको पार्ट के हुन्छ? मुख्य हुन्छ नि त, हैन? त त्यस्तै बाबा भन्नुहुन्छ त त्यो विशेष भूमिका हुन्छ। त्यस्तै प्रकारले यो सृष्टि नाटकमा पनि म विशेष आत्मा हुँ, हैन, मुख्य एक्टर हुँ। त यस्तो बाबा भन्नुहुन्छ बेहद नाटकमा यस्तो हिरो पार्ट खेल्दै जाऊ भन्नुभयो बाबाले। छ ओम शान्ति। बाबाले के बताउनु भयो? आज बाबाले विशेष गरेर आफ्नो संकल्पको शक्ति र श्रेष्ठ बोलीमा बाबाले आज विशेष ध्यान देऊ भन्नुभयो। व्यर्थ बोलीमा हामीले के गर्न पर्यो? अन्डरलाइन गर्न पर्यो, अटेन्सन दिन पर्यो, हैन? त्यसैले बाबाले भन्नुभयो पुरुषार्थको तीव्रतामा कमी हुनका दुई मुख्य कारण आज बाबाले बताउनु भयो। के के बताउनु भयो?
एउटा जुन संकल्प श्री बाबाद्वारा हामीलाई जुन श्रेष्ठ संकल्प गर्नेको जुन शक्ति मिलेको छ त्यसलाई स्वयंमा, सेवामा र समयमा हामीले युज गर्न पर्यो। र बोली पनि कस्तो हुन पर्यो? रोयल हुन पर्यो, हैन? मधुर बोल्ने हैन, बोली एकदम मिठो हुन पर्यो, हैन? त बाबाले यी कुराहरूमा विशेष आज ध्यान खिचाउनु भयो। ओम शान्ति।